यो गाडी भनेको चाहिँ फेरि हुन्छ नि, पानी सानी पर्दाखेरि एउटा घर बराबरको हो क्या यो चाहिँ। तपाईँहरूलाई पक्कै पनि थाहा छ होइन, पानी सानी पऱ्यो भने चाहिँ अब यो गाडीमा चाहिँ टेन्सनै छैन कि, पुरै केही टेन्सन छैन। सिसा टक्क लायो होइन, ट्याक्क बस्यो। एउटा घर पछिको हुन्छ नि यो गाडी पनि एउटा के हो, घर नै हो कि गाइजहरू होइन। त्यही हो। अब जस्तै बाइक स्कुटरमा चाहिँ के हुन्छ भने पुरै भिज्छ नि त होइन, तर यो गाडीमा चाहिँ के हुन्छ, गाडीभित्र बसिसकेपछि के हुन्छ, त्यस्तो अब पानी सानीले भिज्ने भन्ने डर हुँदैन। ढुक्क जहाँ गए पनि होइन, आनन्द पानीले नभिजेपछि त अब बिरामी सिरामी होला भन्ने पनि धेरै अब कम भयो होइन। अब बिरामी पनि कमै हुन्छ अब पानीमै नभिजेपछि होइन, खासै अब त्यस्तो बिरामी हुँदैन। अब जाडोमा पनि हिटर भयो, अब एसी भयो, सबै हुन्छ। अब अहिले राम्रो राम्रो गाडीमा के छैन, सबै सुविधा छ होइन। गाउँघरतिर चाहिँ हुन्छ नि ट्याक्क यस्तो पानी सानी पऱ्यो बेला ट्याक्क चिया सिया बनायो होइन, चिया ट्याक्क बनायो अनि मकै ट्याक्क भुट्यो होइन, तातो चिया अनि मकै खान चाहिँ एकदम मिठो हुन्थ्यो कि होइन। हामी अब गाउँतिर बस्दाखेरि त्यही त गर्थ्यो नि होइन। आज पानी परेर हुन्छ नि मान्छे जम्मा दुईजना आयो होइन, दुईजना आयो गाडीको, बाइक स्टारको त आएकै छैन, पुरै खाली छ होइन, पुरै पानी परेर यस्तो ध्वस्तै पानी परिरहेछ। अनि त्यही हो, अब कहाँ कहाँ पानी पऱ्यो ट्याक्क भनिदिनु होला। आज चाहिँ यो शनिबार हो नि त गाइजहरू होइन, ट्याक्क शनिबार अनि मान्छे पनि कमै हुन्छ, अनि प्लस पानी पनि पऱ्यो, अनि त्यो भएको कारणले चाहिँ अनि मान्छेहरू आएको छैन। जम्मा दुईजना आयो बिहानदेखि आज अहिले 1 बजीसम्म होइन। परिरहेछ पानी, पानी पर्ने क्रम जारी नै छ। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, सिसामा हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। आज चाहिँ ट्याक्क डेन्जर पानी पऱ्यो नि त, आज शनिबार हो नि त गाइजहरू होइन, अनि शनिबार हो अनि डेन्जर पानी पऱ्यो। अहिले चाहिँ ठ्याक्कै हुन्छ नि 8:57 भइसक्यो गाइजहरू होइन। आज शनिबार भएर पनि अब मान्छेहरू छैन अनि पानी पनि परेछ, त्यो भएको कारणले मान्छेहरू आएको छैन। मस्त सुत्यो होइन, डेन्जर सुत्यो आज चाहिँ। ल पानी परेर खतरा मजा आयो होइन, किनकि अब निन्द्रा पुगिरहेको थिएन, आज चाहिँ अब डेन्जर पुग्यो नि त, डेन्जर सुत्यो पनि ठिक छ गाइजहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै भनौँ गाइजहरू होइन। अनि त्यही हो, पानी परिरहेछ। आजको दिनमा के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, स्किप नगरिकन गाइजहरू। त्यही हो, सकेसम्म हुन्छ नि तपाईँहरूलाई एकदम रमाइलो गराउने छु होइन, अलिकति टिप्सहरू सिकाउने छु गाइजहरू। त्यही हो, अहिले चाहिँ मैले ट्याक्क चलाउँदैछु गाइजहरू होइन। अब तपाईँहरूलाई हुन्छ नि ट्याक्क एउटा के सिकाइदिउँ त हो, माया नै माया छ तिम्रो नाउँमा। ठिक छ गाइजहरू, आज डेन्जर पानी नै पानी होला जस्तो छ गाइजहरू। त्यही हो होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला गाइजहरू होइन। त्यही हो, गाडी चाहिँ आफै चल्छ फेरि, मैले चलाएको छैन, आफै चलिरहेछ। ठिक छ, यो गाडीलाई चाहिँ मैले यस्तो लगेर हुन्छ नि ट्याक्क त्यहीँ लगेर राख्नुपर्ने हुन्छ गाइजहरू, किनकि पानी परेछ नि त, भिज्छ नि त होइन। ट्याक्क मैले चाहिँ यहीँसम्म लानुपर्ने हुन्छ। र सबजना नयाँ हुनुहुन्छ नि सब्सक्राइब गरेर बस्नु है गाइजहरू। ट्याक्क म चाहिँ ट्याक्क गाडी यहाँ रोक्छु होइन, ट्याक्क गाडी यहाँ रोकेपछि चाहिँ ट्याक्क चाबी बन्द गर्छु, ह्यान्डब्रेक तान्छु, यो मल उठाउँछु, अनि त्यसपछि म ट्याक्क चिया खानलाई जानुपर्ने हुन्छ गाइजहरू होइन। फाइनली अब चाहिँ म चिया खान जानु लाग्यो गाइजहरू। खतरा पानी परिरहेको छ हेर्नु न। ल गाइजहरू, अब चिया खाइसकेपछि ट्याक्क भेट्नुपर्छ तपाईँहरूसँग। ल फाइनली गाइज, अहिले चाहिँ 1 बजिसकेको छ गाइजहरू होइन। ट्याक्क अहिले चाहिँ जता हेऱ्यो त्यतै पानी, पुरै पानी परिरहेको छ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्याक्क अहिले चाहिँ म पानीमा निस्किसकेको छ गाइज तपाईँहरूको लागि। ट्याक्क आज पानी परेर हुन्छ नि मान्छे जम्मा दुईजना आयो होइन, दुईजना आयो गाडीको, बाइक स्टारको त आएकै छैन, पुरै खाली छ होइन, पुरै पानी परेर यस्तो ध्वस्तै पानी परिरहेछ। अनि त्यही हो, अब कहाँ कहाँ पानी पऱ्यो ट्याक्क भनिदिनु होला। आज चाहिँ यो शनिबार हो नि त गाइजहरू होइन, ट्याक्क शनिबार अनि मान्छे पनि कमै हुन्छ, अनि प्लस पानी पनि पऱ्यो, अनि त्यो भएको कारणले चाहिँ अनि मान्छेहरू आएको छैन। जम्मा दुईजना आयो बिहानदेखि आज अहिले 1 बजीसम्म होइन। परिरहेछ पानी, पानी पर्ने क्रम जारी नै छ गाइजहरू। त्यही हो, अब म चाहिँ यो गाडीमा बस्छु होइन।
यो गाडीमा बसेको चाहिँ ट्याक्क म भिडियो बनाउँछु गाइजहरू। गाइजहरू म चाहिँ अहिले फाइनली गाडीमा आइसकेँ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, मान्छेहरू एउटा पनि आएको छैन भन्दाखेरि गाडीको दुईजना आयो, बाइक स्टारको कोही पनि आएको छैन। म चाहिँ अहिले गाडीमा छु नि त, देख्न सक्नुहुन्छ यस्तो पुरै पख्ने त म यहाँ नाम लेखिदिन्छु है त। SUMAN Suman VLOG Vlogs 46। Do subscribe guys. ट्याक्क सुमन भ्लग्स 46 लेखिदिइसकेको छ मैले चाहिँ। तपाईँहरूले चाहिँ गएर फटाफट गएर सब्सक्राइब गर्न सक्नुहुन्छ गाइजहरू होइन। यो च्यानलमा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू ट्याक्क हुन्छ नि, कहाँ के भइरहेछ कस्तो भइरहेछ सबै आउँछ, बिस्तारै आउँछ। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर बस्नुपर्ने हुन्छ गाइजहरू होइन। कपाल काटेको पनि मैले कति दिन भयो यार, लगभग 1 महिना भइसक्यो होला होइन। कपाल यस्तो छ, मैले त्यहाँबाट हुन्छ नि कपाल सपाल केही मिलाएन, दाढी चाहिँ हल्का फुल्का मिलाएको छु होइन। अनि कपाल चाहिँ मैले त्यहाँ काटेदेखि अनि त्यहाँ केही मिलाएकै छैन। अब चाहिँ मैले कस्तो कट हान्ने भनेर मैले सोचिरहेको छु होइन, कस्तो काट्दा चाहिँ मलाई सुहाउँछ त्यो मैले सोचिरहेको छु होइन। अब दाढीहरू पनि अब हुन्छ नि खासै राम्रो त छैन भने पनि अब दाढी अब जस्तै हुन्छ नि, मैले दाढी काट्यो भने चाहिँ अनि मलाई कस्तो नसकेको जस्तो फिल हुन्छ नि त, अलिकति आफैलाई नराम्रो लाग्छ होइन। त्यही भएर चाहिँ मैले दाढी हुन्छ नि खासै काट्दिनँ होइन, यसो मिलाउँछु तर म ब्लेड लगाएर पुरै काट्दिनँ, मिलाउने मात्रै हो। त्यही हो गाइजहरू। अब कस्तो काट्ने भनेर म विचार गर्दैछु गाइजहरू, त्यही हो अब होइन। कस्तो काट्छ अब त्यो काटिसकेपछि म तपाईँहरूलाई देखाइहाल्छु। त्यही पनि अब तपाईँहरूले डेली मेरो भिडियो हेर्नुहुन्छ भने सबै हजुरलाई थाहा हुन्छ, मैले लगाएकोदेखि लिएर खाएको सबै तपाईँहरूलाई थाहा हुन्छ नि त होइन। यो गाडी भनेको चाहिँ फेरि हुन्छ नि पानी सानी पर्दाखेरि एउटा घर बराबरको हो क्या यो चाहिँ, तपाईँहरूलाई पक्कै पनि थाहा छ होइन। पानी सानी पऱ्यो भने चाहिँ अब यो गाडीमा चाहिँ टेन्सनै छैन कि, पुरै केही टेन्सन छैन। सिसा सिसा ट्याक्क लगायो होइन, ट्याक्क बस्यो। एउटा घर पछिको हुन्छ नि यो गाडी पनि एउटा के हो, घर नै हो कि गाइजहरू होइन। त्यही हो। अब जस्तै बाइक स्कुटरमा चाहिँ के हुन्छ भने पुरै भिज्छ नि त होइन, तर यो गाडीमा चाहिँ के हुन्छ, गाडीभित्र बसिसकेपछि के हुन्छ त्यस्तो अब पानी सानीले भिज्ने भन्ने डर हुँदैन। ढुक्क जहाँ गए पनि होइन आनन्द, पानीले नभिजेपछि त अब बिरामी सिरामी होला भन्ने पनि धेरै अब कम भयो होइन। अब बिरामी पनि कमै हुन्छ अब पानीमै नभिजेपछि होइन, खासै अब त्यस्तो बिरामी हुँदैन। अब जाडोमा पनि हिटर भयो, अब एसी भयो, सबै हुन्छ। अब अहिले अब राम्रो राम्रो गाडीमा के छैन, सबै सुविधा छ होइन। अब अटो अब हुन्छ नि केही गर्नु पर्दैन, आफै अब हुन्छ नि सबै छ गाइजहरू, त्यही हो होइन। अनि अरूभन्दा नि के हो भन्दाखेरि होइन, अब जस्तै यो अहिले पानी परिरहेछ नि त होइन, यो पानी परे बेला चाहिँ अब मलाई के याद आयो भने होइन, जस्तै गाउँघरतिर चाहिँ हुन्छ नि ट्याक्क यस्तो पानी सानी परे बेला ट्याक्क चिया सिया बनायो होइन, चिया ट्याक्क बनायो अनि मकै ट्याक्क भुट्यो होइन, तातो चिया अनि मकै खान चाहिँ एकदम मिठो हुन्थ्यो कि होइन। हामी अब गाउँतिर बस्दाखेरि त्यही त गर्थ्यो नि होइन। अब यसो झरीसरी परेपछि अनि ट्याक्क चिया पकाउने, मकै भुट्ने, अब फुल उठ्ने छ कि नउठ्ने अब जस्तो भए पनि होइन, ट्याक्क खाएपछि के हुन्छ जाडो मात्रै अब तातो हुन्छ कि। पहिला हामीले अब खुब खाइन्थ्यो होइन, अब मकै भटमास अब गाउँतिर अब मिठै हुन्थ्यो होइन। तर अहिले पनि हुन्छ नि, अहिले मकै भटमास पायो भने चाहिँ के हुन्छ एकदम मिठो लाग्छ कि। गाउँमा मात्रै होइन कि अब गाउँबाट छोडेर आए पनि होइन, अब हामी त अब यो भक्तपुर बसेको त धेरै भइसक्यो नि त। अब हामी भन्नाले म चाहिँ हुन्छ नि ड्राइभमा काम गरेर धेरै भइसक्यो, अनि मलाई अब यस्तो हुन्छ नि भुटेको मकैहरू भटमासहरू मिठो लाग्छ होइन, मनपर्छ गाइजहरू। अहिले त हाम्रो गाउँको खोला पनि डेन्जर ठुलो भयो होला, पानी अब पऱ्यो होला होइन। यस्तो अब झरी पऱ्यो बेला त फेरि आमा त्यो जलबिरे झर्ना यस्तो बवाल हुन्छ कि तपाईँहरूलाई थाहा छ छैन होइन। लगातार 3-4 दिन हुन्छ नि झरी पर्नुपर्छ, यस्तो ठुलो हुन्छ कि झर्नाको कुरै नगर्नु कि, यस्तो खतरा लाग्छ भने झर्ना। अब मैले हुन्छ नि होइन, अब म घरतिरै भएको भए चाहिँ म अब कन्टिन्यू अब हुन्छ नि ट्याक्क गएर हुन्छ नि यस्तो ठुलो भएको बेला म गएर भिडियो बनाउँथेँ होइन, पक्कै पनि तपाईँहरूलाई मन पर्थ्यो।
तर म गएको बेला चाहिँ के हुन्छ, जहिले पनि सानो नै हुन्छ कि पानी। अनि त्यो भएपछि मैले खासै अब राम्रोसँग देखाउनु पाएको छैन, राम्रोसँग भिडियो बनाउनु पाएको छैन। तर एक दिन हुन्छ नि, जसरी भए पनि होइन, नेचुरल अब जस्तै हुन्छ नि, अलिक ठुलो पानी भएको बेला बबाल भिडियो बनाएर म तपाईँहरूको सामु ल्याउँछु होइन। त्यसको लागि चाहिँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर बस्नु होला गाइजहरू। ट्याक्क एक दिन म बबाल ल्याउँछु जलबिरे, हाम्रो गाउँको जलबिरे झर्नाको पनि होइन, सबै मान्छेको सामु चिनाउन पाऊँ होइन। त्यही हो गाइजहरू। अब यही गाडीको कारणले हुन्छ नि अब धेरै मान्छेले मलाई चिन्नुहुन्छ होइन, चिन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। यसरी नै गर्दै गर्नु होला सधैँभरि। तपाईँहरूको लागि म नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कन्टेन्टहरू म ल्याउँछु होइन। अब मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउँछु र तपाईँहरूले जानेको कुरा पनि मलाई सिकाउनु होला। अब सँगै मिलेर अघि बढौँ भन्ने चाहिँ मेरो एउटा चाहना हो होइन। अब मैले जानेको कुराहरू तपाईँले सिक्न पाउनु पऱ्यो र तपाईँहरूले जानेको कुरा मलाई पनि सिकाइदिनु, झनै राम्रो हुन्छ होइन। अब सबैजना मिलेर अगाडि बढौँ भन्ने एउटा चाहना हो गाइजहरू। त्यही हो, अहिले बाबा मम्मीहरू के गर्दै हुनुहुन्छ होला, अहिले एकछिन म यो हुन्छ नि भिडियो बनाइसकेपछि म कल गर्छु बाबा मम्मीलाई। अब हुन्छ नि यो युट्युबमा चाहिँ मलाई हुन्छ नि होइन, खासै अब सुरु सुरुमा चाहिँ म हुन्छ नि त्यस्तो बोल्थेन होइन। सुरु सुरुमा म गाडीमा हिँड्थेँ होइन, गाडीमा हिँड्दाखेरि म जहाँ हिँडे पनि म भिडियो चाहिँ बनाउन छोड्थेन कि, ट्याक्क भिडियो चाहिँ खिचिरहेको थिएँ। अनि खिचेर अनि पछि आएर हुन्छ नि मैले टिकटकमा हुन्छ नि, टिकटकमा हाल्थेँ, स्टोरी हाल्थेँ होइन। त्यसको लागि मैले भिडियो खिचिरहेको हुन्थ्यो। अनि पछि हुन्छ नि अब बुझ्दै जाँदाखेरि अनि मेरो युट्युब च्यानल पनि थियो, अनि युट्युब च्यानलमा पनि यसो हालेको होइन। अनि अलिअलि अब हुन्छ नि हाल्दै जाँदाखेरि अब युट्युबमा हालेर अब मोनिटाइज भयो, यताउता भयो भने पैसा आउँछ भन्ने कुरा पनि मैले थाहा पाएँ होइन। त्यसपछि मैले हुन्छ नि कन्टिन्यू गरिरहेको छु। अनि अब चाहिँ यस्तो हो, अब मैले गरेको त एक डेढ वर्ष हुन लागिसक्यो होइन। अब पैसै आउँछ भनेर त होइन। अनि मैले चाहिँ सुरु सुरुमा के गरेँ, पैसा भन्दा पनि होइन, मैले अब गरेको काम चाहिँ हुन्छ नि, मैले यसरी गरेँ है, मैले यसरी गरेको थियो पहिला भन्ने एउटा मेमोरी हुन्छ होइन। अब पछि हेर्न पाइन्छ भनेर चाहिँ मैले त्यो कारणले बनाएको थिएँ र होइन, बिस्तारै राम्रो हुँदैछ होइन। अब बिस्तारै पैसा त आउला नआउला त्यो मलाई केही फरक परेन होइन, तर म कन्टिन्यू गर्छु होइन, राम्रो गर्छु सबैलाई हुन्छ नि, सबैको सामु हुन्छ नि राम्रो राम्रो भिडियो बनाएर पुर्याउन पाऊँ, मेरो बाबाआमालाई नि हुन्छ नि सबैको सामु चिनाउन पाऊँ, त्यही हो गाइजहरू होइन। अब मलाई चाहिँ हुन्छ नि खासै अब यस्तो युट्युबमा त सपोर्ट अब खासै पहिला त कसैले गर्थेन, आफैले बिस्तारै गर्दै जाँदाखेरि होइन। अनि मैले चाहिँ मम्मीलाई चाहिँ हुन्छ नि सबै कुरा भन्छु कि फेरि, किनकि अनि यो मैले आइफोन किनेको पनि हुन्छ नि मलाई किन्न त किन भन्नुभएको थियो होइन। अनि मैले यो कति 60,000मा किनेको हो नि त, अनि सेकेन्ड ह्यान्ड हो। अनि अहिले किन नयाँ किन होइन, बरु सेकेन्ड ह्यान्ड किनेर गर्छु। मैले चाहिँ 30-35 हजार किन्न लाग्यो, अनि 30-35 हजार भन्दा बरु होइन अलिकति थपेर अलिकति राम्रै लिन्छु होइन। अब सबै अब भिडियो क्वालिटीदेखि लिएर सबै राम्रो हुन्छ भनेर चाहिँ अनि मैले यो लिएको हो। अनि यो लिएर पनि राम्रो भइरहेछ होइन, लिएपछि पनि धेरै राम्रो भएछ। मैले मम्मीलाई भनेको थिएँ नि त, मम्मी म यो एकचोटि किनेर म गर्छु होइन, गर्छु, राम्रो भयो भने त भइहाल्यो नि अब होइन, म पक्कै पनि राम्रो गर्छु भनेर मैले भनेको मम्मीलाई होइन। अनि हुन्छ ल गर बाबु, अब तैँले गर्छ भन्ने काम हामीले नाइ भन्न मिल्छ मिल्दैन भनेर अनि मम्मीले मलाई किन भन्नुभयो। अनि मैले किनेर गरेको, राम्रो पनि भइरहेछ होइन। यसरी नै हुन्छ नि सबैको सामु मेरो बाबाआमालाई पनि चिनाउन पाऊँ होइन, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला गाइजहरू, त्यही भन्न चाहन्छु। अब चाहिँ बिस्तारै हुन्छ नि सबैको माया पाउँछ जस्तो लागिरहेछ मलाई होइन। बिस्तारै राम्रो हुँदै गएपछि होइन सबैले बुझ्छ यो भनेको यस्तो रहेछ, अब यसको छोरा हुन्छ नि बाटोमा एक्लै पागल जस्तो बोल्दै हिँड्छ भन्ने मान्छेहरू पनि हुन्छ नि, ल यसको छोराले त एक्लै बोल्दै हिँड्थ्यो, अहिले आएर यस्तो गरेछ नि त टाइपको चाहिँ बनेर म देखाउँछु होइन। ल यस्तो गरेको थियो, यति मेहनत गरेको थियो, अहिले यस्तो भयो। कुरा काट्ने बाटो नहोस् क्या, अहिले कुरा जतिसुकै काटोस् मलाई बाल भएन क्या, पछिको लागि हुन्छ नि गर्ने होइन। पछि गएर अब राम्रो भइहाल्यो भने त होइन, राम्रो भइहाल्यो होइन कि, राम्रो जसरी भयो भने बरु टाइम जतिसुकै लागोस् गन्तव्यमा पुगेर छोड्ने हो, पछि हट्ने त्यो चलन छैन होइन। मैले यहाँ राखेको छाता त पुरै पल्टेर पानी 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 भएछ यार।
अब यसलाई चाहिँ म ट्याक्क हुन्छ नि उठाएर ट्याक्क फेरि हुन्छ नि ट्याक्क ओढेर म ट्याक्क जानुपर्ने हुन्छ। यसो बाहिर एक राउन्ड लगाउन जाने भनेको अब के हुन्छ ट्याक्क। अब त्यसलाई चाहिँ म उठाउन जाँदैछु गाइजहरू होइन। ट्याक्क उठाउनु पर्ने हुन्छ अनि ट्याक्क यसलाई चाहिँ मैले यस्तो गरेर ट्याक्क ओढ्नु पर्ने हुन्छ गाइजहरू होइन। ट्याक्क म चाहिँ यो गाडीमा बसेको यस्तो देख्न सक्नुहुन्छ, पुरै जताततै पानी परिरहेछ होइन। अनि उता उता चाहिँ पुरै जम्दो रहेछ क्या पानी। अब एकचोटि म चाहिँ बाहिर जान्छु गाइजहरू है। बाहिर निस्केको कोही छैन त के हो, कहाँ गएछ गाउँलेहरू, कोही छैन। पानी डेन्जर परिरहेछ नि त गाइजहरू होइन। ट्याक्क लगाएर म चाहिँ यसो बाहिरतिर निस्केको, कोही छैन हौ। अब यो पसलतिर नि मान्छेहरू छ छैन हेर्नु पऱ्यो। ट्याक्क गाडीहरू यहाँ छ, ट्याक्क जाँदैछु म चाहिँ गाइजहरू पसल। जगदम्बा उता बसमा चाहिँ रहेछ मान्छेहरू होइन। ल आन्टीको पसल पनि बन्द छ त यहाँ, कोही छैन मान्छे, पसल सब बन्द रहेछ। म चाहिँ फर्किनु पर्ने हुन्छ गाइजहरू होइन। पानी परिरहेको छ नि त, अब पानी परेपछि त म ट्याक्क निस्किनु पर्ने हुन्छ। अब रुमतिर रुम जानुपर्ने हुन्छ म। फाइनली गाइज अहिले चाहिँ हुन्छ नि बेलुकाको 7 बजिसकेको छ गाइजहरू होइन। आज चाहिँ हुन्छ नि ट्याक्क दुई चारजना बेलुका आउनुभयो होइन। अनि ट्याक्क सिकाएर अब चाहिँ गाडी हामीले पार्किङ गर्नुपर्ने हुन्छ गाइजहरू होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्नु मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई, टाटा, नेक्स्ट भ्लगमा भेटौँला।